पुरञ्जनको तपाईँको चाहिँ यो आख्यानको तात्पर्य सारा कुरालाई दिव्य तरिकाबाट भगवान प्राप्ति गर्न आज ती प्रचेतालाई पनि भगवान विष्णुले दिव्य तरिकाबाट ज्ञान आशीर्वाद प्रदान गर्दाखेरि यतिखेर बडो भाव बडो प्रेमका साथमा
वासुदेव भज ओम वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज।
गर्ने महान अभियानमा छौँ। खै ल्याउनु अतिथि नाम ल्याउनु भएको छ। भयो वैदिक धर्म सनातन धर्मको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ लोप भयो, यसो भयो उसो भयो भनेर भनिरहेका हुन्छौँ, चाहिँ भाषण सुनिरहेका हुन्छौँ। तर कमसेकम हाम्रा धरोहर हाम्रा धामहरूलाई संरक्षण गरौँ, अगाडि बढाउँ, सामाजिक काम गरौँ भनेर चाहिँ अगाडि बढ्दा हाम्रो यस्तो न्यून यो झिनो उपस्थिति तपाईँको यो त केही पनि होइन। यो त यो अघि सरले चाहिँ बोलेर पनि जानुभयो। मैले यहाँलाई आग्रह छ, जति पनि हाम्रा समिति संयोजकहरू हुनुहुन्छ,
राधे श्याम जपे जपे राधे वृन्दावनमा जाऊ हे कृष्ण। हरि बोल। हे कृष्ण राधे राधे श्याम जपेर श्री वृन्दावनमा जाऊ हे कृष्ण राधे राधे हे कृष्ण राधे राधे श्याम। हरि बोल। हे कृष्ण राधे राधे
अब यो 3-4 बजे अब भोलिबाट चाहिँ के गर्ने भन्दा भण्डारा चलाउने। तर नाम गरेका छोराको वंश कथा श्रवण गर्दैछौँ, जसले जीवनमा अब अत्यन्तै विरक्त भाव भएर भगवान प्राप्त गर्ने, अब जीवनमा गृह कर्म आदि मैले केही पनि नगर्ने भन्ने हिसाबबाट अगाडि बढिरहेका बेलामा अब त्यही बखतमा उनले मनमा विचार बनाए, अब यो सारा संसार भनेको मान्छे दिनभर तपाईँको चाहिँ काम गरेर रातिलाई सुतेर खान पुगेन, यो रातलाई पनि मैले दिन बनाइदिएँ भने अब मान्छेले धेरै मेहनत गर्छन्, धेरै सङ्घर्ष गर्छन्, रातिमा पनि काम गरेपछि परिवार चलाउन सजिलो हुन्छ। त्यो खालको व्यवस्था गरेर आफ्नो एउटा योग बलको माध्यमद्वारा एउटा रथको तयारी गर्नुभयो। जब रथको तयारी भयो, अब रथको तयारी गरिसकेपछि त्यो रथमा चाहिँ आफू बसेर सारा ब्रह्माण्ड चाहिँ परिभ्रमण गर्न थाल्नुभयो। परिभ्रमण गर्दै जाँदै जाँदै अगाडि बढ्दै बढ्दै जाँदाखेरि यतिखेर बडो सुन्दर तरिकाबाट रथका पाङ्ग्राहरूले जहाँ जहाँ कुल्चिएका थिए, जहाँ जहाँ थिचेका थिए, ती ठाउँहरू भनेका सप्त सागर बने। अनि त्यही अनुसारबाट त्यो रथबाट कुल्चिँदा माथि उठेका भागहरू सप्त द्वीपहरू बने। ब्रह्माजी आउनुभयो, बाबु यो ब्रह्माको सृष्टिलाई तिमीले यस्तो काम गर्ने नगर, अब तिमीले यो कामलाई बन्द गर भन्दाखेरि हुन्छ हजुरको आज्ञाले भन्दाखेरि अब गृहस्थ आश्रममा प्रवेश गर भन्दाखेरि भगवानको इच्छा प्राप्त गरेर बडो सुन्दर तरिकाबाट प्रियव्रत नाम गरेका राजा पनि आफ्ना गृहकर्म सम्पन्न गर्नुभयो, जसका 10 भाइ छोरा भए। अब ती 10 भाइ छोरा भइसकेपछि 3 भाइ छोराले हामी अब गृहस्थी हुँदैनौँ, हामी भनेको भगवानलाई प्राप्त गर्ने कर्ममा अगाडि बढ्छौँ भनेर त्यहाँबाट अगाडि बढे। 7 भाइ छोरा भएका थिए। ती 7 भाइ छोरालाई 7वटा द्वीपमा गएर तपाईँको चाहिँ बडो दिव्य तरिकाबाट राज्य प्रदान गर्नुभयो। अनि जीवनको उत्तरार्धमा आज चाहिँ प्रियव्रत नाम गरेका राजाले आफ्ना जेठा छोरा आग्नेयलाई तपाईँको भन्नुभयो, बाबु जीवनमा समाजमा रहँदासम्म जहिलेसम्म तिमी रहन्छौ तहिलेसम्म समाजको हितको लागि काम गर्नु, समाजको विकासको लागि, समाजका व्यक्तिका लागि कर्म गर्नु, अर्काको अहित कहिल्यै पनि नगर्नु, त्यो तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने प्रेम बडो भावका साथमा अत्यन्तै भाव प्रकट गर्दाखेरि यतिखेर अब मैले भगवत प्राप्त गर्ने कर्ममा लाग्छु भनेर आफ्नो राज्य सत्तालाई चाहिँ बडो दिव्य तरिकाबाट आग्नेन्द्र नाम गरेका व्यक्तिलाई राज्य दिँदाखेरि आग्नेन्द्रले यतिखेर पूर्वचिती नाम गरेकी अप्सरासँग बिहे गर्नुभयो।
आश्रमको तपाईँको छेउमा रहेर बडो सुन्दर तरिकाबाट आज मैले ध्यान गर्छु, त्यहाँ अत्यन्तै त्यहाँ समर्पित हुन्छु भनेर पञ्चजनी नामका पत्नीलाई ल है म अब भगवान प्राप्त गर्ने कर्ममा लाग्नु पर्यो, यो खालको भावना राखेर यो खालको विचारका साथमा अगाडि बढ्नुभयो। पुलस्त्य मुनिको आश्रम मेघगणेश्वर तपाईँको आश्रमको नजिक पर्छ। त्यहाँ आएर तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, अब राज्य सत्ता सबै छोड्नुभयो। अनि त्यसपछि बसिसकेपछि बडो प्रेम बडो भावका साथमा एक दिनको कुरा त्यही अनुसारबाट आज भरतजीले चाहिँ सेवा गर्दै जाँदा गण्डकीमा स्नान गर्दा उताबाट तपाईँको चाहिँ सुत्केरी व्यथा लागिरहेको एउटा गर्भिणी मृग आई, उताबाट बाघले घाउँ गरेको गण्डकीमा हम्फाली भनेर लेखिया हुन्छ, तर भित्र एउटा कुकुर एउटा पनि हुँदैन। अब कुन चाहिँ बालाई कुकुर मान्ने कि आमालाई कुकुर मान्ने कि छोरालाई कुकुर मान्ने कि बुहारीलाई मान्ने कि नातिलाई मान्ने कि नातिनीलाई मान्ने थाहा छैन, तर कसलाई मान्ने एउटा त पक्कै होला होइन भने कि कुकुरदेखि सापना लेखिया होइन, त्यस्तो छ, सजिलो छ। उता पूजा सामग्री एउटा व्यवस्था हुन्छ तल सिसीमा राखेर। त्यही तरिकाबाट आज ध्यान गर्नलाई संसारबाट विरक्त भएर भगवान प्राप्त गर्नका लागि अगाडि बढेका महाराज भरत आज त्यो मृगको पाठोलाई लिएर कुटीमा जानुभयो। हिजोसम्म ध्यान गरेर बस्दा एक्लै एकान्त ठाउँमा भगवानको प्रति समर्पित भएका आज खायो कि अप्ठ्यारो पऱ्यो कि के गर्यो कसो गर्यो, आज मृगको पाठोप्रति आसक्ति, भोलि पनि आसक्ति, पर्सि पनि आसक्ति हुँदा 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 अब त भरतजीको अन्तिम क्षण आयो। अन्तिम क्षणमा पनि उहाँले विचार गर्नुभयो, हो त्यो पाठो कता गयो होला। भरतजीको मृत्यु भयो। मृत्यु भइसकेपछि भरतजीले अर्को जन्म तपाईँको मृगको चाहिँ योनिबाट चाहिँ जन्म प्राप्त गर्नुभयो। किनभने अन्त्यया मतिसागते, अन्तिम अवस्थामा जस्तो किसिमको मति हुन्छ त्यस्तै किसिमको गति हुने भएको कारणले गर्दाखेरि मृगको पाठोमा आसक्ति बढाएको कारणले गर्दाखेरि अन्तिम क्षणमा भरतको जन्म तपाईँको मृगको पाठै भएर जन्म लिनुभयो। त्यही भएर अन्तिम अवस्थाको मतिलाई सुधार्नको लागि भगवानको भजनमा समर्पित हुनुपर्छ। अन्तिम अवस्थालाई तपाईँको चाहिँ के अरे सुदृढ गर्नको लागि सत्कर्ममा समर्पित हुनुपर्दछ। एकजना बाबा रहेछन् जसका चार भाइ छोराहरू, उहाँले जीवनभरि तपाईँको चाहिँ एउटा सानो टङ्की पसल, तपाईँको चाहिँ पान पसल जस्तो कि टङ्की पसल चलाएर बस्नु भएको, सबै कर्म अगाडि बढ्दै जानुभएको। अनि अब बाको बक्की बसेछ होइन, बाको बक्की बसेछ। अनि बक्की बसिसकेपछि छोराहरूले घरिघरि बाले बाकु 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 गर्नु रहेछ होइन। बाले बाक्सा कुनामा केही लुकाएर राखेछन् कि बाले खालि बाकु बाकु भन्नुभएको छ भन्दाखेरि अनि हेर्छन् बाक्सा कुना केही छैन, कोही गाडिया पनि छैन, केही पनि छैन, बडो अप्ठ्यारो भएछ, के गर्ने कसो गर्ने, साह्रै तपाईँको चाहिँ छटपटी भएछ। विदेशमा एउटा चाहिँ भाइ रहेछन्, ए दाइ बाले बाकु बाकु भन्नुभएको छ, के हो खै यो कुरो बुझ्न सकिएन भन्दाखेरि, ए भाइ के गर्छु, बाक्सा कुना बाले केही राखेका छन् पक्कै पनि, अब बा बोल्न सकेनन्, के गर्ने भन्दाखेरि बरु के छ केही व्यवस्था छैन, बा एक मिनट जति बोल्न सक्ने विकल्प छैन भनेको। एकजना डक्टरले भनेको सुई लाउनु मिल्छ अरे, एउटा सुई लगाइसकेपछि 4 लाख रुपियाँ खर्च हुन्छ त्यो सुई लगाएको, बा एक मिनट बोल्न मिल्छ। ए चार भाइले एक एक लाख रुपियाँ बाँडौँ खर्च, पछि बाक्सा कुना भएको त्यो सम्पत्ति चाहिँ बराबर बाँडौँला भइहाल्छ, के समस्या भर भनेपछि चाहिँ डक्टरलाई मगाएछन्। मगाएर बालाई सुई लगाइदिए। सुई लगाइदिइसकेपछि बाले चाहिँ बाकु बाकु भन्दा भन्दा 45 सेकेन्ड पुगिसकेछ। ए बा तमा 15 सेकेन्ड छ के, मलाई 4 लाख रुपियाँ गइसकेको छ, के हो भन्नुहोस्, बोल्न सक्नुहुन्छ, बोल्नु बोल्नु भनेको, ए बाबु हो बाख्राले कुचो खायो के भनेर चाहिँ बा फ्याट्ट मरेर जानुभएछ। ए बा कमसेकम तिमी चाहिँ के मरेर जाँदै थियौ, 25 रुपियाँको कुचाका चक्करमा किन पर्यौ? तिम्रा 25 रुपियाँको कुचाका चक्करमा हाम्रो चाहिँ 4 लाख रुपियाँ गयो। कमसेकम तिमीले चाहिँ कमसेकम अन्तिम क्षणमा भगवानको नाम लिएको भए भगवानको कृपा तिमीलाई प्राप्त हुन्थ्यो, भगवत गति प्राप्त गर्थ्यौ, तिमीलाई राम्रो हुन्थ्यो बा। त्यो 4 लाख रुपियाँ हाम्रो पनि घर गृहस्थी चल्थ्यो, बर्बाद भयो बा भनेर भनेका थिए अरे। त्यस कारणले गर्दा हाम्रो जीवन पनि बाकु नबनोस्, अन्तिम क्षण बाकु नबनोस्, होइन नि। त्यही अनुसारबाट यतिखेर भरतजी अब मृगकै जन्म लिएर आउनुभयो। आइसकेपछि अब मैले भगवान्लाई प्राप्त गर्नुपर्छ, मैले अन्न पनि खान्न, घाँस पनि खान्न, केही पनि खान्न, मैले किन अघिल्लो जन्ममा बढी मैले आसक्ति जगाएँ, त्यस कारणले गर्दा आज मैले मृगको योनि प्राप्त गरेँ।
अब मैले भगवानलाई प्राप्त गर्छु भनेर पूर्ण रूपमा चाहिँ निराहार बसेर आफ्नो शरीरलाई त्याग गर्नुभयो। आज भगवानको कृपाले गर्दाखेरि त्यही भरतजी अर्को जन्म प्राप्त गर्नुभयो। अर्को जन्म प्राप्त गर्दाखेरि ब्राह्मणको कुलमा अत्यन्तै सुन्दर तपाईँको पुत्रका रूपमा आउनुभयो। भरतजीलाई ज्ञान भयो, मैले अघिल्लो जन्ममा मेरो राज्य सत्ता सबै सम्पन्न गरेँ, त्यसपछि मैले भगवत प्राप्त गरेर आएँ, अनि मैले आसक्ति बढाएको कारणले गर्दा आज मेरो यो गति, यो अवस्था, यो स्थिति भयो। त्यस कारणले गर्दाखेरि अब म कसैप्रति आसक्ति बढाउन्न। आज ब्राह्मणको कुलको घरमा जन्म लिएको छु। आज बाले चाहिँ म अलि टाढो भएर बोल्न थालेँ भने बाले बाबु आज श्राद्ध गर्न जा, भोलि चण्डी पाठ गर्न जा, भोलि गीता पाठ गर्न जा, भोलि भागवत पाठ गर्न जा, पर्सि वेद पाठ गर्न जा, पर्सि बिहे गराउन जा भनेर काम बनाउन थाल्छन्। अनि मलाई सम्पत्तिप्रति आकर्षित हुन थाल्छ। त्यस कारणले गर्दाखेरि अब म लाटो, म लठेटो जस्तो व्यवहार गर्ने भने अब लाटो लठेटोलाई कसैले बुझ्दैनन्। म आनन्दले बस्न पाउँछु, भगवानको भजन गर्न चाहन्छु, भगवानप्रति समर्पित हुन्छु भनेर बडो भाव बडो प्रेमका साथमा आज भरतजीले आफू लाटो भएको अनुभूति गर्न थाल्नुभयो। अनि त्यही अनुसारबाट भरतजी तपाईँको चाहिँ लाटो भएर बस्दाखेरि केही समयपछि बाको मृत्यु भयो। अब बुवाको मृत्यु भइसकेपछि दाई भाउजूका साथमा भरतजी रहन थाल्नुभयो। भाउजूले दिनदिनै टोक्न थालिन्, लाटो छ, खाना जति पनि खान्छ, काम केही पनि गर्दैन, अब के गर्ने कसो गर्ने? हे श्रीमानज्यू, जबसम्म यो तिम्रो भाइलाई घरबाट तिमी निकाल्दैनौ तबसम्म मै त हिँडेँ, यो घर बस्दिनँ भनेर भन्छन् त। अब दाजुलाई फसाद पर्यो, बिचरा यो भाइलाई चाहिँ माया गरिएन भने, भाइलाई साथमा राखिएन भने भाइ लाटो छ, भाइलाई अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि भाइलाई माया पनि गर्न छ, तर जीवन सङ्गिनी श्रीमतीलाई छोड्न पनि पाएको छैन, बडो अप्ठ्यारो पर्यो। आउनुहोस्, यो अत्यन्तै सुन्दर झाँकीसहितको हामी कथालाई हामी बिचमा जोड्छौँ। आज जड भरतको यो सुन्दर झाँकी हाम्रा कलाकारले कलाकार बिचमा प्रस्तुत गर्दै हुनुहुन्छ। हरिहर भगवानको।
हेर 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 मेरा बाबु माया गर्छ पनि गर्छ। ए बाबु पक त साह्रै नमाथि यहाँ बल्ल बल्ल ए पक ए मार्छ, यसले मार्छ। हो ए पिटाइ पिटाइ काममा केही गर्दैन यसले। हेर त, ए पक झर भनेको हजुर भन्दा ए भर बाबुलाई ल अब
हजुर दाइ।
यो घर कति
नै मलाई तुन्दला चाहिन्छ दाइ, मैले केही पनि गर्दैन, म त जान्छु।
ल दिन्छु कि। ए बाबु यहाँ ए भगवान्, यसले आफू पनि त्यस्तै, मलाई झरै त्यस्तै पार्छ क्या। हैरान हैरान बाबु यो केटा
तुन्दला तुन्दला
सुन्तला कहाँ देख्छ यो?
भाउजूलाई
छैन के भनेको छैन।
तुन्दला ल्याउनु भएको थियो हिजो 2 किलो भाउजूलाई दिनुभयो त तपाईँ, मलाई के हुन्छ?
ए भरत, ए भाइ, ए मेरो भाइ छैन छैन छैन, कति धिक्यो।
म त एकचोटि बुइ जान्छु हजुरको बुइ।
ए बाबु हट त, मलाई त मारिन्छ भाइ चाहिँ। ए हट त, तँलाई त मैले
ए दाइ नपिट्नु न,
भनेको मान्नु छैन। दाइमाथि चढेछ, दाइलाई केटाकेटी झैँ गराएको छ। सुन
जति बेला नि पिट्यो पिट्दै गरेर कति केजी थियो, 5 केजी घटाइदिइसक्नुभयो हजुरले त।
ल ल ल ल ल ए मेरो बाबु गल्ती भयो, गल्ती भयो, गल्ती बाबु घर
दाइ तुन्दालाई जति भाउजूलाई दिनुभयो त मलाई केलाई काम त त्यति बेला।
ल ए यही खाऊ बाबु, काँचै खाऊ बाबु, काँचै खाऊ है। बाबु बोक्रा खाऊ, त्यो पनि खाऊ बाबु।
फेरि फेरि पिट्न आउने।
यहाँ आऊ त। ल अब यो घर ए कस्तो होला यो, त्यसलाई त। ए बाबु भरत सुन त, सुन त, घर फोहोर छ, यो कुचो दिन्छु मैले, यो घर च्याट्ट बढाएर हेर बाबु
हजुर दाइ, दाइ सुन्नु न। हजुर हुन्छ दाइ ल।
राम्रो। ए ए भरे धिक्कार धिक्कार धिक्कार, त्यो बढाएर के भयो नि, कतातिर समाएको हो?
ए लाएछ दाइ लाएछ।
ए लठरे जिन्दगी त तेरो त
मलाई तिकाइदिनु नि त कतैले, मलाई चाहिँदैन।
हो। यसरी यो बढार्ने, यसरी ल बढार,
हजुरको भाउजूले मलाई तिकाउँदै तिकाउनु भएन कहिले पनि।
यसरी बढार्ने भन्दा देखाइरहेको छु झन्। ल बढार यसरी, हो ए मलाई बनाउने होइन के धिक्कार। याले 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 यसले कहिले जिन्दगी राम्रो काम, यसले जिन्दगी राम्रो काम गर्ने भए देख्नुभयो होला कि सबैले।
ए फेरि म त गर्दिनँ, कामै गर्दिनँ।
धिक्कार धिक्कार धिक्कार। यहाँ त
पिट्न हजुर जतिबेला आउँदिनँ म त।
यहाँ त भनेको बाबु, यहाँ ए यहाँ त बाबु।
केरा दिने भए आउँछु।
ल केरा केरा ल आइज यता आइज
खाने खाने
बाबु। केरा चाहिँ उल्टै चाहिँ नभए ल आइज। ल बाबु केरा खा, बोक्रेसित खा बाबु, लुस बाबु।
हजुरले खानु न।
बेलामा यो भाइको गति यस्तो छ, सुल्टै काम गरायो भने काम छैन, उल्टै गर्छ, उल्टै काम गरायो भने सुल्टै गर्छ।
कहाँ छ धारो?
ए भगवान्, यसलाई सम्झाए नसम्झाए झैँ हुन्छ, नसम्झाए सम्झाए झैँ गर्छ। खालि राम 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 भनिया छ, अर्यालिएछ बर्यालिएछ, हिँड्या छ।
यहाँ रहेछ। आजभोलि त धारोहरू पनि चापी लाउने सिस्टम हुँदो रहेछ।
अब पानी पनि लिएर आउनु पर्ने यतिखेरसम्म।
चापी
ए भारत,
ए पानी भोर रे भोर पानी भोर होइन, आज पानी बन्द गरिरहेको छ।
ए भारत, हेर त हेर त यसको ढङ्ग। ए यो घोप्टाएर पनि गाग्री भरिन्छ। धिक्कार धिक्कार, त्यो गाग्रीलाई घोप्टा छ। ए भारत, ए त तँलाई त यसरी पनि गाग्रीमा पानी राखिन्छ?
म त चल्दिनँ जहिले पनि पिट्दै पिट्दै म त जान्छु घरतिर जान्छु।
जान्दिनँ जान्दिनँ जान्दिनँ। हेर
जहिले पनि एउटा केरा खुवाउँछन्, ढोकामा चाहिँ काम गराउँछन् मलाई जहिले पनि।
हे भगवान्, हे भगवान्, तँ त सुल्टो भन्ने कुरा कहिले गर्नु?
म आज तिम्रो
तँलाई त मैले पत्ता यो पानी राख्नु दिएँ त तँलाई धेरै नगुर्का अब मलाई।
दाइ हजुरको कुर्सी कस्तो राम्रो रहेछ दाइ। हजुरको कुर्सीमा बस्छु एकैछिन है, एकैछिन कुर्सीमा बसेर केरा खान्छु नि दाइ, तत्तो हुन्छ ल्याइदिनु नि दाइ केरा। नाइ।
त्यही तरिकाबाट आज भरतजीले सबै चराचुरुङ्गीहरूलाई तपाईँका भाइले त सारा सकामै पारिसक्यो।
के पार्यो?
तपाईँका खेतमा, तपाईँका बारीमा सबै चराचुरुङ्गीलाई खुवाएर अब घरमा भित्राउँदै गरेको बाली सबै नष्ट पार्यो।
ए राम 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 राम, तिमीले भ्याए सम्झना पारे के गर्यो तिमीले? ओहो।
यसै गरी हाम्रो यस कार्यक्रममा फोटोग्राफी गर्दै हुनुहुन्छ उहाँ राजु शर्माज्यू, तिलोत्तमा भिडियो सुटर। सो उहाँ यहाँ हाम्रो सामने उहाँले भिडियोग्राफी गर्दै हुनुहुन्छ। उहाँ राजु शर्मा, उहाँलाई कोही काम परेको खण्डमा, जैसे भिडियोग्राफी पर्ने कोही काम, विवाह, व्रतबन्ध या एनिभर्सरी कोहीमा काम परेको खण्डमा उहाँलाई सम्झना पनि अनुरोध गर्दछु उहाँलाई, उहाँ राजु शर्माज्यूलाई। ल उहाँहरूले उत्कृष्ट कामको लागि पनि सम्मान छ। यसै गरी अब कार्यक्रम सम्मानतर्फ हामी लागिरहेका।
1100 रुपियाँ सेवा गर्नुभएको छ। जोरदार तरिका साथ सम्मान गर्दै सम्मान पत्र ग्रहण गरेर मञ्चमा आग्रह चाहन्छु। ताली बजाएर सम्मान गरौँ। यसै गरी हामी बिचमा दान व्यक्तित्व श्री कालु प्रसाद टुटेलजी हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण क्षणमा ल त्यो अहिले हामी सम्मान गर्छौँ फ्रेममा राखेर। यसै गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 निवासी वृन्दा भक्तिज्यूबाट 1100 रुपियाँ सेवा गर्नु भएको छ। जोरदार तरिका साथ सम्मान गर्दै सम्मान पत्र ग्रहण गरेर मञ्चमा आउन चाहन्छु। ताली बजाएर सम्मान गरौँ। यसै गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 मङ्गलपुरबाट कौशल राज पौडेलजीको तर्फबाट 1505 रुपियाँ सेवा गर्नुभएको छ। जोरदार तरिका साथ सम्मान गर्दै सम्मान पत्र ग्रहण गरेर मञ्चमा आउन चाहन्छु। ताली बजाएर सम्मान गरौँ। यसै गरी मिना पराजुलीज्यू उहाँले यो महत्त्वपूर्ण क्षणमा तिलोत्तमा 9बाट 1110 रुपियाँ सेवा गर्नुभएको चाहन्छु। ताली बजाएर सम्मान गरौँ। बुटोल उपमहानगरपालिका वडा नम्बर 4 निवासी सन्तोष कसौधनज्यूबाट 2100 रुपियाँ सेवा गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्दै सम्मान पत्र ग्रहण गरेर मञ्चमा आग्रह चाहन्छु। ताली बजाएर सम्मान गरौँ। शेरबहादुर गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 9 मङ्गलापुरबाट विवेक सिलामा रह्यो भने बडो महत्त्वपूर्ण कुरा हो। जीवनमा धेरै नै कति बिरामी भएर हस्पिटलमा खर्च भएर गएका छौँ होइन। हस्पिटलमा गयो भने झ्याप्प बिल आयो भने 5 रुपियाँ घटाइदियो भने 10 रुपियाँ घटाइदियो घट्नेवाला छैन, 1 रुपियाँ घट्नेवाला छैन।
तिलोत्तमा 9 मंगलापुर निवासी खेम कुमारी पुनले आफ्नो ससुरा बुवा कविराज पुन र सासु आमा देवकला पुन र श्रीमान भविलाल पुन जेठाजु, माफ गर्नुहोला, खेम कुमारी पुनको जेठाजु भविलाल पुनको पुण्य स्मृतिमा उहाँले आज यो महाआरतीमा सरिक हुन गइराख्नु भएको छ र उहाँ गोत्र कौशल्य रहेको छ। फेरि म एकपटक वाचन गर्न चाहन्छु। तिलोत्तमा 9 मंगलापुर निवासी
ओम जय जगदीश हरे।
यो महाआरतीमा
दीन बन्धु दुख हरता तुम ठाकुर मेरे।
स्वामी तुम ठाकुर मेरे।
स्वर्गीय बुवा
अपने
नाना र स्वर्गीय स्मृतिमा आजको महाआरतीमा 9 मंगलापुर निवासी कृष्ण गाण्डोले गोत्र उहाँहरूले स्मृतिमा महाआरतीमा सहभागी हुन गइराख्नु भएको छ। यस पुण्य यो अनुरोध गर्न चाहन्छौँ। त्यसपछि प्रसाद वितरणका त्यस मण्डप स्थलमा सम्पूर्ण महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु।
वस्ताङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षस्य बाह्याभ्यन्तरः शुभनादु पुण्डरीकाक्षाय नमः। ॐ पवित्रेस्तु वैष्णव्यो सविद्रुपः प्रसभ उत्पन्नाम्यः सिद्ध्रेण पवित्रेण सूर्यस्य रश्मिरेव च योगस्य करणस्यैव ज्वालामालाकुले विष्णुः सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत् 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 विष्णु विष्णु विष्णुः। अस्य श्रीमद्भगवतो महापुरुषस्य विष्णुकायां नववाटिकायां मङ्गलापुरहयस्थाने यथा राशिस्थानस्थितेषु सत्सु एवं ग्रहगण गुण विशेषण विशिष्ट भूतोऽहं यथा यथा नाम गोत्रोत्पन्नोऽहं सबैलाई अर्थ सिद्ध्यर्थं समस्त कामना सिद्ध्यर्थं समस्त पितॄणां। ॐ स्थिरो भव विड्वाङ्ग आसुरो भवार्य बन्न सा पृष्ठो अग्निः सनो दिवा सरितस्पातु नक्तम्। शुभं भवतु कल्याणं। घटा दुर्घटा मण्डूकस्य बको बको बक बको च किमपि च किमपि दृश्यते। चैतन्यं सुमनं मनं मनं भवं भव भवं भावं भवं सम्भवं या रक्तबीजा सा दुर्गा नवकोटि विश्व सत्य सनातन वैदिक धर्मको तथा।
कोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अच्युतं केशवं राम नारायणं।
अच्युतं केशवं
हरिं। श्रीधरं माधवं गोपिकावल्लभं। जानकी नायकं रामचन्द्रं भजे। गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। गोपाल बोलो। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। गोविन्द बोलो हरि गोपाल बोलो। बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोविन्द बोलो। राधा रमण हरि गोविन्द बोलो। प्रेम से बोले श्री वृंदावन बिहारी लाल की जय। गजाननं गजम्बो फलचारुभक्षणम् उमासुतं शोक विना गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तर विभूषितवामभावं नारायणेश्वनाथं। सर्वे भवानिकं शत्रुबुद्धिविनाशा सुखकरनि हरण सब रोगा। विष्णुपद सरोज राशि शीश पर विभागिरथ नंदिनी जय चकोर चंद्र नरनाग विबुध। विमल विमल विपुलवासी वारि शीतल त्रय तापहार भावर वर विभंग कर तरंग मालिका। भावर वर विभंग कर तरंग मालिका। जय जय हर नाग विबुध वंदिनी जय जहनु बालिका। तुलसी तव तीर तीर सुमिरत रघुवंश वीर। तुलसी तव तीर तीर, तुलसी तव तीर तीर, तुलसी तव तीर तीर, तुलसी तव तीर तीर सुमिरत रघुवंश वीर। मोह महिष कालिका विचर चंद्र नाग विबुध वंदिनी जय जहनु बालिका। विबुध वंदिनी जय जहनु बालिका।
प्रभु प्रेम रूप भावत पुरछवं। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरस जय जगदीश हरे। आसुर प्रभु तारक सुखदाता गुण अनुरूप तिमे गुण युग युग पालन गर्छौ अगणित रूप रस विग्रह लीलामय रस ममता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। भाव मनोहर देवो साधक फलदाये प्रभु साधक फलदाये। जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु प्रभु पद सेवा पाए। ॐ जय जगदीश प्रभु अविरल धारे मन। ॐ जय जगदीश सहित शुभारती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ॐ प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे।
केवलं विलम्बिता भुजङ्गतुङ्गमालिका तनोतु नः शिवः शिवम्। जटाभुजङ्ग पिङ्गलस्फुरत्फण मणिप्रभाकदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्बधूमुखे मतान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरी निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर जाट जूटकः श्रियै चिराय जायतां चकोर बन्धुशेखरः। लिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पते शिरोजटालमस्तु नः।
धगज्ज्वल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। निशीथिनी तमः प्रबद्ध बन्ध कन्धर निलिम्प निर्झरी धरस तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। कण्ठ कन्दली रुचि प्रबद्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्त अन्धकान्तकं तमन्तकान्तकं भजे। जयत्वदभ्र विभ्रम भ्रमद्भुजङ्गमस्सु सदृनिर्गमक्रमस्फुरत्करालभालहव्यव धिमिधिमिधिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल परिक्रम प्रवर्तितः प्रचण्ड ताण्डवः शिवः। तदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्थलञ्जलिं वहन् विलोल लोल लोचनो ललाम भाल लग्नकः शिवेति मन्त्रमुच्चरन् तदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुत्तमुत्तमोक्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं। हे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्।
श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं शशिशुद्ध सुधाहिम कनकाविभूषित भूतिभवं भवभाव विभाषित भिन्नपदं प्रभुचेत समाहित साधुपदं तव रुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। भवसागर मार्जन भीतिनुतं प्रतिपादित सन्तति पारमिदं विमलादिक शोध विशोध पदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामहयुतं तव नौमि सरस्वती पादयुगं। हरिचन्दन कुङ्कुम पङ्कयुतं तव नौमि सरस्वती।
सोलसाद विग्रहं वन्यया माल्यया शोभितो रसलम्। जय हो श्री गण्डकी नारायणी माताको।
नमस्ते गरिदेऊ। नमस्ते छिटो नमस्ते गरिदिन्छ। नमस्ते।
यसो च्यात्न त नि च्यात्त केही भन्न के।